यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
मनको इच्छाहरू पूरा गर्ने परमेश्वर। सबैले भन्नुहोस् त, मनको इच्छाहरू पूरा गर्ने परमेश्वर। आमेन। 2010 सालमा, आजभन्दा 10 वर्ष अगाडि मैले एउटा गीत लेखेको थिएँ, कम्पोज गरेको थिएँ। त्यो गीत रेकर्ड पनि भयो अनि बाहिर रिलिज भयो। धेरैले मन पनि पराउनु भयो त्यो गीत। मेरो जिन्दगीको सबै चाहनाहरू अधुरो छन् तिमी बिना, मेरो जिन्दगीको सबै चाहनाहरू अधुरो छन् तिमी बिना। यो गीत मैले कम्पोज गरेँ, मैले गाएको चाहिँ होइन, म सिङ्गर चाहिँ होइन, एकजना दाइ हुनुहुन्थ्यो प्रकाश गुरुङ, उहाँले गाउनुभएको थियो। अनि यो गीत अब बाहिर आएपछि अब धेरैले सुन्नुभयो होइन, नजिकको व्यक्तिहरूले, क्यासेट हुन्थ्यो। यो गीतको भाव चाहिँ येशू बिना हाम्रो चाहनाहरू अधुरो हुन्छ, अपुरो हुन्छ भन्ने थियो। अनि एकजना अगुवाले यो गीत सुन्नु भएको रहेछ अनि उहाँलाई होइन, उहाँले गीत राम्रो छ भन्नुभयो, तर सँगै उहाँले के भनेर कमेन्ट गर्नुभयो भने येशूमा भए पनि चाहनाहरू चाहिँ अपुरै हुन्छ भन्नुभयो क्या। उहाँले खाँचो चाहिँ पुरा गर्नुहुन्छ, आवश्यकता चाहिँ पुरा गर्नुहुन्छ, तर इच्छा र चाहना चाहिँ उहाँले पुरा गर्नुहुन्न भन्नुभयो मलाई। अनि मैले त गलत पो लेखेको छु कि क्या हो जस्तो पनि लाग्यो त्यो गीतमा होइन। अब येशू बिना हाम्रो मनको चाहनाहरू अधुरो हुन्छ, अपुरो हुन्छ। ए हाम्रो सपना भन्ने ओड पनि छ त्यहाँ, सपनाहरू इच्छाहरू अधुरो हुन्छ, अपुरो हुन्छ। येशूमा भएर पनि सपना इच्छा चाहना त पुरा नहुँदो रहेछ, मैले गल्ती लेखेँ कि क्या हो भन्ने एउटा मनमा त्यो पनि भयो। मेरो मनमा छाप भयो, उहाँले खाँचो चाहिँ पुरा गर्नुहुन्छ, इच्छा चाहिँ पुरा गर्नुहुन्न भनेर। अनि जसै म वचनहरू पढ्दै गएँ, अध्ययन गर्दै गएँ, मैले वचनमा के पाएँ भने भजन सङ्ग्रह 37 को 4 पदमा परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आमेन। हो, हामी सबैलाई थाहा छ उहाँले हाम्रो अभाव पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 23 को 1 पद अनुसार परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, हामीलाई थाहा छ। फिलिपी 4 को 19 पद अनुसार उहाँले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ, हामीलाई थाहा छ। भजन सङ्ग्रह 34 को 9 र 10 पद अनुसार उहाँले हामीलाई कुनै कुराको अभावमा राख्नुहुन्न, होइन, हामीलाई उहाँले अभावमा पर्न दिनुहुन्न, हामीलाई थाहा छ। म तपाईँलाई बताउन चाहन्छु, धेरैलाई थाहा नभएको एउटा सत्यता चाहिँ उहाँले हाम्रो आवश्यकता त पुरा गर्नुहुन्छ नै, सँगसँगै उहाँले हाम्रो मनको इच्छा, हाम्रो मनोरथलाई पनि उहाँले पूर्ण गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। आमेन। आजको वचनमा हामी सुन्नेछौँ, परमेश्वरले खालि हाम्रो खाँचोहरू मात्रै होइन, इच्छाहरूलाई पनि पुरा गर्नुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरले खालि मेरो खाँचोहरू मात्रै होइन, आवश्यकताहरू मात्रै होइन, इच्छाहरू पनि, मनको इच्छाहरू पनि पुरा गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 37 को 4 पद फेरि पढ्नेछौँ, परमप्रभुमा आनन्दित हो, परमप्रभुमा रमाओ, परमप्रभुमा खुसी हो, किनकि उहाँले तिम्रो मनको इच्छा पुरा गर्नुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, उहाँले मेरो मनको इच्छा पुरा गर्नुहुन्छ। आमेन। फेरि भन्नुहोस् त, किनकि उहाँले मेरो मनको इच्छा पुरा गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 103 को 5 पदमा, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्।
आमेन। जसले भनेको परमेश्वरले, आमेन, परमेश्वर पिताले, यहाँनिर वचनले के भन्छ? तेरा इच्छाहरू, हाम्रो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँको मनको इच्छाहरू पुरा हुन्छ नि, यसले तपाईँको शरीरलाई तन्दुरुस्त बनाउँछ, यसले तपाईँको शरीरलाई स्वस्थ बनाउँछ। यहाँनिर भन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्, फेरि ताजा होस्। आमेन। हितोपदेश 13 अध्यायको 19 पदले भन्छ, आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। सुन्नुहोस् त, आफ्नो चाहना पुरा हुँदा, आफ्नो इच्छा पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। जब हाम्रो प्राणलाई तृप्ति मिल्दछ, जब हामी साँच्चै खुसी हुँदछौँ, हाम्रो शरीर स्वस्थ हुँदछ। यसले हाम्रो जवानी फेरि चिलको जस्तै नयाँ तुल्याउँछ। आमेन। आज बिहान म एउटा खण्ड पढ्दै थिएँ अनि ओछ्यानमै मैले यसलाई प्र्याक्टिस पनि गरेँ। म हाँसेर, खुसी भएर, असल कुराहरू सम्झेर म हाँसेँ, किनकि वचनमा यस्तो भनेको रहेछ हितोपदेश 17:22 पदमा, प्रसन्न हृदय असल औषधि हो। आमेन। सबैभन्दा असल औषधि चाहिँ प्रसन्न हृदय हो। सब भन्नुहोस् त, प्रसन्न हृदय। जब हाम्रो इच्छाहरू पुरा हुन्छ, हाम्रो हृदय प्रसन्न हुन्छ। अनि त्यो प्रसन्न हृदय चाहिँ असल औषधि हो। औषधिले हाम्रो शरीरलाई स्वस्थ बनाउने काम गर्छ, ताजा बनाउने काम गर्छ। यसलाई मैले अर्को बाइबलमा हेर्दै थिएँ, एम्प्लिफाइड बाइबलमा, त्यहाँ चाहिँ यस्तो लेखिएको रहेछ, खुसी हृदय चाहिँ असल औषधि हो अनि आनन्दित मनले चाहिँ चङ्गाई ल्याउँछ। यही भर्सलाई एम्प्लिफाइड बाइबलमा चाहिँ यस्तो लेखेको रहेछ, खुसी हृदय चाहिँ असल औषधि हो अनि आनन्दित मनले चङ्गाई ल्याउँछ। शारीरिक चङ्गाई पनि ल्याउँछ, मनको चङ्गाई मात्र होइन, आत्मिक चङ्गाई मात्र होइन। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको खुसी हुने बानी छ, तपाईँको हृदय प्रसन्न छ र तपाईँको मन आनन्दित छ भने यसले चङ्गाईको काम गर्छ। अनि यो मैले भनिरहेन, परमेश्वरको वचनले यो भन्छ। अनि सुन्नुहोस्, मेडिकल साइन्सले यो कुरालाई प्रुभ पनि गरेको छ। खुसी हृदयले चाहिँ चङ्गाईको काम गर्छ। अनि हृदयलाई खुसी कतिखेर मिल्छ? जब हाम्रो इच्छाहरू पुरा हुन्छ। धेरै विश्वासीहरूको जीवन खल्लो र साधारण किन छ भने उनीहरूको इच्छै हुँदैन। इच्छा राख्नुहोस्, अनि जब त्यो इच्छा पुरा हुन्छ नि, हृदय प्रसन्न हुन्छ। अनि त्यो प्रसन्न हृदयले चाहिँ औषधिको काम गर्छ। हेर्नुहोस् यहाँनिर हितोपदेश 13:19 अघि मैले पढेँ, आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। यसैको 4 पदमा चाहिँ यस्तो लेखेको छ, लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। 12 पदमा यस्तो लेखेको छ, आशा विलम्ब हुँदा मन मर्छ, आशा ढिलो हुँदा मन मर्छ, आशा गरिएको कुरा पुरा नहुँदा मन मर्छ, तर इच्छा पुरा हुनु जीवनको रुख हो। हालेलुया। सब भन्नुहोस् त, इच्छा पुरा हुनु जीवनको रुख हो। आमेन। इच्छा पुरा हुँदा चाहिँ मन सन्तुष्ट हुन्छ, तृप्ति हुन्छ। अनि परमेश्वरको वचनले के भन्छ? सन्तुष्ट हृदय के हो? औषधि हो। आमेन। तपाईँको इच्छा छ भने त्यसले तपाईँको जीवनलाई साँच्चै भन्नु भने उत्साहित बनाउँछ। झन् त्यो कुरा पुरा हुँदाखेरि ओ तपाईँ कति खुसी बन्नुहुन्छ। आमेन। इच्छै छैन भने जीवन चाहिँ नुन नहालेको तरकारी जस्तो हुन्छ। इच्छै छैन भने, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, हैन? धेरै विश्वासीहरू महान परमेश्वरलाई हृदयभित्र बोकेर, हैन, असम्भवलाई सम्भव तुल्याउने परमेश्वरलाई बोकेर हिँड्छ अनि सानो सानो कुरामा नि असफल भएर जिउनुको एउटा कारण चाहिँ सायद यो पनि हुनसक्छ, इच्छा नभएर। सही भन्नुहोस् त, इच्छा नभएर।
अनि धेरै मान्छेले इच्छा किन राख्दैन भने उनीहरूको मनमा, अघि मैले भने मलाई एकजना अगुवाले परमेश्वरले हाम्रो इच्छा पुरा गर्नुहुन्न भनेर सिकाइदिनु भयो, अनि मैले त्यही कुरालाई विश्वास गरेँ। अनि यस्तै कुरालाई विश्वास गरेको कारणले गर्दाखेरि आज धेरै विश्वासीले इच्छै राख्दैन। इच्छा नराख्नुको एउटा कारण चाहिँ परमेश्वरले इच्छा पुरा गर्नै हुन्न, किन इच्छा राख्ने? आवश्यकता चाहिँ उहाँले पुरा गर्नुहुन्छ। होइन, म तपाईँलाई बताउन चाहन्छु, फेरि भन्नुहोस्, परमेश्वरले खालि खाँचो मात्रै होइन, इच्छा पनि पुरा गर्नुहुन्छ। आमेन। धेरैको विश्वास छ कि परमेश्वरले खालि आवश्यकतालाई मात्रै पुरा गर्नुहुन्छ। होइन, उहाँले हाम्रो इच्छाहरू पनि पुरा गर्ने प्रतिज्ञा वचनमा दिनुभएको छ। हो, आवश्यकता त उहाँले पुरा गर्नु नै हुन्छ, सँगसँगै उहाँले इच्छा पनि पुरा गर्नुहुन्छ। आमेन। गरिब बुवाले मात्रै आवश्यकता मात्रै पुरा गर्छ, इच्छा पुरा गर्दैन, किनभने उसँग पनि हुँदैन। तर एउटा धनी बुवाले चाहिँ आवश्यकता मात्रै होइन, आफ्नो बालबच्चाको इच्छा पनि पुरा गर्छ। जस्तो सुकै होस्, खानको लागि, लाउनको लागि, पढ्नको लागि चाहिँ उसले सङ्घर्ष गरेर भए पनि, मेहनत गरेर भए पनि, ज्यामी काम गरेर भए पनि, भारी बोक्ने काम गरेर भए पनि आवश्यकता त जसले पनि पुरा गर्छ, हो किन भन्नुहोस् त? जस्तो सुकै बाउले पनि मेरो छोराछोरीलाई पढ्नको लागि किताब कापी होइन, ड्रेस चाहिँ जुटाउनै पर्छ, खानको लागि भोजन जुटाउनै पर्छ, लाउनको लागि लुगा जुटाउनै पर्छ, त्यति चाहिँ जसले पनि गर्छ। तर एउटा धनी बुवाले मात्रै, जोसँग प्रशस्त छ, उसले मात्रै खालि आवश्यकता मात्रै होइन, इच्छाहरू पनि पुरा गरी पठाउँछ। बुझ्नुभयो नि? जसले परमेश्वरले खालि आवश्यकता मात्रै पुरा गर्नुहुन्छ भनेर ठान्छ, विश्वास गर्छ, उसले कि त परमेश्वरलाई बुवाको रूपमा चिनेको छैन, या त उसले परमेश्वरलाई गरिब परमेश्वर सम्झिरहेछ। होइन, हाम्रो परमेश्वर एक नम्बर हाम्रो बुवा हुनुहुन्छ, सबैले भन्नुहोस् त, हाम्रो अब्बा हुनुहुन्छ। दुई नम्बर उहाँ औधी धनी हुनुहुन्छ, यति धनी हुनुहुन्छ, यति धनी हुनुहुन्छ। मैले अघि नै भने धनी बुवाहरू चाहिँ आवश्यकता त जसरी नै पुरा भइहाल्छ त, त्यो अभावै हुँदैन। धनी बुवाको घरमा बालबच्चाको अभावै हुँदैन। अब त्यहाँ पुरा गर्नुपर्ने चाहिँ इच्छा मात्रै हो। म सानो हुँदाखेरि मलाई अझै याद छ, त्यति बेला अब मेरो बुवा व्यापार चाहिँ पहिल्यैबाट गर्नुहुन्थ्यो, तर त्यति बेलाको व्यापार चाहिँ नारायणघाटबाट अन्डा लिएर आउने, कुखुरा लिएर आउने अनि माथि गाउँतिर बेच्ने, त्यस्तो काम गर्नुहुन्थ्यो पहिला बुवाले। अब गाह्रै त्यति बेलामा अब होइन प्रशस्त जुटाउन गाह्रै होला, अनि पास भयो भने साइकल किनिदिन्छु भन्नुहुन्थ्यो क्या। पास भयो भने साइकल, आमामा, पास भयो भने साइकल, पास भएँ, पास भएँ, पास भएँ, पास भएँ। अब क्याम्पस पढ्न पोखरा जाने बेला भएँ, अहिलेसम्म साइकल आएन होइन। गरिब बुवाहरूको हालत त्यस्तो हुन्छ। तर धनी बुवाको लागि पास भयो भने साइकल किनिदिन्छु भनिराख्नै पर्दैन, ल तिमीलाई चाहिएछ भने म साइकल किनिदिन्छु, हो कि भन्नुहोस् त? धनी बुवा त्यस्तो हुन्छ। सब भन्नुहोस् त, हाम्रो परमेश्वर धनी हुनुहुन्छ। फेरि भन्नुहोस् त, हाम्रो परमेश्वर धनी हुनुहुन्छ। आमेन। खाँचो पुरा गर्न त उहाँलाई गाह्रै छैन। अब्राहमको आशिषले हामीलाई आशिषित तुल्याइदिनु भएको छ। एफिसी 1:3 पद अनुसार सबै आत्मिक आशिषले उहाँले हामीलाई आशिष दिनुभएको छ। अभाव नहुने प्रतिज्ञा उहाँको वचनमा छ। मैले भने धेरै विश्वासीहरूको जीवन खल्लो हुनु र साधारण हुनु, उनीहरूको प्रार्थना ठुलो नहुनु, उनीहरूको विश्वास ठुलो नहुनुको एउटा कारण चाहिँ यति नै छ, परमेश्वरले इच्छा पुरा गर्नुहुन्न, खाँचो पुरा गर्नुहुन्छ। अनि खालि उनीहरूको प्रार्थना खाँचोको लागि, खालि उनीहरूको विश्वास खाँचोको लागि। सही विश्वास तपाईँले गर्नुभयो भने हामी अभावमा कहिले जिउनु पर्दैन, खाँचोमा कहिले जिउनु पर्दैन। अब हाम्रो विश्वास, अब हाम्रो प्रार्थना त हाम्रो इच्छा पुरा गर्नको लागि हो। मलाई थाहा छ हामी सब विश्वास गर्छौँ उहाँले हाम्रो खाँचो पुरा गर्नुहुन्छ भनेर। आज हामी विश्वास गरौँ उहाँले हाम्रो खाँचो मात्रै होइन, इच्छाहरू पनि पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। धर्मकर्मले हामीलाई यो छाप हालिदिएको छ कि उहाँले हाम्रो खाँचो मात्रै पुरा गर्नुहुन्छ, धेरै ठुलो इच्छा नगरे हुन्छ, धेरै कुराको चाहना नगरे हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, हामी राज्यमा छौँ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, ख्रिस्ट येशू राजा हुनुहुन्छ। आमेन। हामी राज्यको नागरिकहरू हौँ, यहाँ हामीलाई अभावै छैन। सँगसँगै हाम्रो हरेक इच्छाहरू पनि उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। सबैले भन्नु, उहाँले मेरो इच्छाहरू पुरा गर्नुहुन्छ। फेरि भन्नु, उहाँले मेरो इच्छाहरू पुरा गर्नुहुन्छ। जब उहाँले मेरो इच्छा पुरा गर्नुहुन्छ, मेरो मन प्रसन्न हुन्छ, हृदय प्रसन्न हुन्छ। बाइबल भन्छ प्रसन्न हृदय असल औषधि हो। हालेलुया। धेरै विश्वासी रोगी हुनुको कारण एक नम्बर उनीहरूमा निको हुने इच्छा पनि छैन, असल कुराहरूको इच्छै छैन, जीवनमा एक्साइटमेन्ट छैन, हृदय प्रसन्न छैन, अनि मन खुसी छैन, अनि शरीर पनि कहाँ स्वस्थ हुन्छ, कहाँ ताजा हुन्छ। तपाईँको शरीर स्वस्थ हुने हो भने, तपाईँको शरीर ताजा हुने हो भने मन प्रसन्न हुनु पर्यो। बाइबलले मन कसरी प्रसन्न हुन्छ भन्छ, मन कसरी तृप्ति हुन्छ भन्छ, जब चाहनाहरू पुरा हुन्छ। हालेलुया, आमेन। सुन्नु, इच्छा बिना चाहिँ जीवन नुन नहालेको खल्लो तरकारी जस्तो हो। आज धेरै विश्वासीको जीवन नुन नहालेको तरकारी जस्तो खल्लो हुनुको कारण इच्छा नभएर हो। आजको वचनमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मनको इच्छा होला कतिवटा, तपाईँले आफ्नो श्रीमानलाई भन्न सक्नु भएको छैन, तपाईँले आफ्नो श्रीमतीलाई भन्न सक्नु भएको छैन, तपाईँले आफ्नो बुवा आमालाई भन्न सक्नु भएको छैन। त्यो इच्छा सही छ भने, असल छ भने, परमेश्वरलाई मन पर्ने छ भने पालिराख्नुहोस् त्यसलाई, राखिराख्नुहोस् त्यसलाई, बढाइराख्नुहोस् त्यसलाई। त्यही इच्छा भोलि तपाईँको सपना बन्छ, सोच बन्छ, कल्पना बन्छ, विश्वास बन्छ। त्यही इच्छा तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन। हरेक इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। सबैले भन्नुहोस् त, हरेक इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। हरेक इच्छा असल इच्छा, पवित्र इच्छा। तपाईँको इच्छा खराब छ भने पनि पुरा हुन्छ। त्यो चाहिँ तपाईँको शरीरले कि तपाईँको शैतानले पुरा गरिदिन्छ खराब इच्छा छ भने। सही इच्छा छ भने चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। सही इच्छा राख्नुहोस्, परमेश्वरलाई मनपर्ने इच्छा राख्नुहोस्, अनि त्यो इच्छा पुरा हुन्छ। आमेन। स्वस्थ भएर जिउने तपाईँको इच्छा होला, त्यो इच्छालाई राखिराख्नुहोस्, उहाँले पुरा गर्नुहुन्छ। असल भविष्य तपाईँको इच्छा होला, सफल व्यक्ति बन्ने तपाईँको इच्छा होला, पुरा गर्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। आमेन। खालि आवश्यकता मात्रै पुरा गर्नुहुन्छ भनेर तपाईँ ठान्नुहुन्छ भने घाँस बाँस कपास यति भएपछि त आवश्यकता सकेन त। अरू किन कुरा किन चाहियो, बाइक किन चाहियो, खुट्टा छैन भन्ने हुन्छ, हो कि भन्नुहोस् त। घाँस बाँस कपास भएपछि होइन घडी किन चाहियो, अरूलाई सोधे हुँदैन टाइम होइन। एउटा उदाहरण के, ठुलो घर किन चाहियो, दुईवटा कोठा छ त पुगिहाल्छ त, खाँचो त छ त छैन त। अनि विश्वासीको जीवन एकदम तल हुनुको कारण चाहिँ आवश्यकता मात्रै उहाँले पुरा गर्नुहुन्छ। आवश्यकता त तपाईँलाई बस्नको लागि घर छ भने दुईवटा कोठा भएको भए नि, एउटा कोठा भएको भए पनि होइन, लाउनको लागि अलिकति कपडा छ भने, घरमा अलिकति चामल नुन तेल छ भने सक्यो त आवश्यकता त। अनि त्यतिमै मात्रै विश्वासीको जिन्दगी सीमित भएको छ। होइन, हामीलाई त परमेश्वरले यो संसारमा अधिकार गर्नको लागि, राज्य गर्नको लागि, हजारौँ हजार मानिसहरूको जिन्दगी बदल्नको लागि, आशिषित तुल्याउनको लागि उहाँले हामीलाई यहाँनिर राख्नुभएको छ। अनि त्यो लेभलमा हामी पुग्नको लागि खालि हाम्रो आवश्यकता पुरा भएर मात्रै हुँदैन, हाम्रो सपना पुरा हुनुपर्छ, दर्शन पुरा हुनुपर्छ, कल्पना पुरा हुनुपर्छ। अनि त्यो कसरी आउँछ त्यो कुराहरू? इच्छाबाट आउँछ। सबैले भन्नुहोस् त, इच्छाबाट। फेरि भन्नुहोस् त, इच्छाबाट। इच्छा भएन भने तपाईँले प्रार्थना पनि धेरै गर्नुहुन्न, ठुलो गर्नुहुन्न। इच्छा भएन भने तपाईँले विश्वास पनि ठुलो राख्नुहुन्न। इच्छा छ भने तपाईँले प्रार्थना बढाउनुहुन्छ, विश्वास बढाउनुहुन्छ, कल्पना बढाउनुहुन्छ, सोच बढाउनुहुन्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, हाम्रो परमेश्वर यति प्रेमिलो हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, यति महान हुनुहुन्छ, यति धनी हुनुहुन्छ, खाँचो पुरा गर्न त उहाँलाई गाह्रै छैन। त्यो खाँचोको धेरै कुरा हामी नगरौँ, विश्वास गरौँ मलाई केही कुराको अभाव छैन भनेर, विश्वास गरौँ उहाँले सबै कुरा मलाई प्रशस्त दिनुभएको छ भनेर, सँगै विश्वास गरौँ उहाँले असल इच्छा दिनुहुन्छ, त्यो इच्छा उहाँले पुरा गर्नुहुन्छ। आमेन। हरेक सपना इच्छाबाट जन्मिन्छ। अनि हेर्नु त, शैतानले कस्तो चाल चलेको, इच्छै नराख भन्ने प्रकारको चाल छ। इच्छै हुँदैन, अनि विश्वासीको सपना कहाँबाट हुन्छ, दर्शन कहाँबाट हुन्छ, कल्पना कहाँबाट हुन्छ? इच्छा महत्त्वपूर्ण छ। सब भन्नुहोस् त, इच्छा महत्त्वपूर्ण छ। फेरि भन्नु, इच्छा महत्त्वपूर्ण छ। फेरि धेरै विश्वासीहरूले नै के विश्वास गर्छ भने, इभन धेरै पास्टर अगुवाले नै के प्रचार गरेको मैले सुनेको छु भने, मनको इच्छा खराब हुन्छ, त्यही भएर मनको इच्छा पुरा हुनु हुँदैन। एकजना फेमस व्यक्तिले नै के भनेर प्रचार गरेको मैले सुनेको छु भने, हामीले मनको कुरा सुन्नु हुँदैन, किनकि खराब हुन्छ, मनको इच्छा खराब हुन्छ, हाम्रो मन खराब कुराले भरिएको हुन्छ, त्यही भएर मनको कुरा सुन्नु हुँदैन। म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्। यर्मिया 17:9 पद, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? बाइबलले नै भन्छ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। मानिसको हृदय छली हुन्छ अरे, मानिसको हृदय नराम्रो हुन्छ अरे। म तपाईँलाई बताउन चाहन्छु, हो, आदमको स्वभावमा चाहिँ मानिसको हृदय छली हुन्छ, नराम्रो हुन्छ। तर हामीमा आदमको स्वभाव छैन, हामीमा ख्रिस्टको स्वभाव छ। अनि ख्रिस्टको स्वभाव चाहिँ छली हुँदैन, पवित्र हुन्छ। हालेलुया, आमेन। जसले हैन मेरो मनको सोचाइ नराम्रो छ भनेर सोच्छ नि, उसले आफूलाई म पापी हो भनेर सोचिरहेको हुन्छ। तर हामी त म धर्मी छु भनेर सोच्छौँ, म पवित्र छु भनेर सोच्छौँ, आमेन, म ख्रिस्टभित्र छु भनेर सोच्छौँ। अनि सुन्नुहोस्, म ख्रिस्टभित्र छु भनेर सोच्दाखेरि चाहिँ हाम्रो सोच ख्रिस्टको जस्तै आउँछ, नयाँ सोच आउँछ। यो कुरा भन्दा भन्दै फेरि सत्यता चाहिँ यो हो, सुन्नुहोस्, सिन्स हामी शारीरिक स्वभावमै भएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो सोच राम्रो हुँदैन, कतिचोटि असल सोच आउँदैन, पवित्र सोच आउँदैन। म तपाईँलाई बताउन चाहन्छु, यदि त्यो सोच परमेश्वरलाई मन पर्ने छैन, त्यो इच्छा परमेश्वरलाई मन पर्ने छैन, त्यो इच्छा असल छैन, खराब छ भने त्यो खराब इच्छालाई नपालिराख्नुहोस्, त्यो खराब इच्छालाई फालिदिनुहोस्। परमेश्वरको वचनबाट भएर सोच्नुहोस्, ख्रिस्टभित्र भएर सोच्नुहोस्, पवित्र आत्मामा भएर सोच्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, जब हामी ख्रिस्टमा भएर सोच्छौँ, उहाँको अनुग्रहमा पवित्र आत्मामा भएर हामी सोच्दछौँ, हाम्रो सोच र इच्छाहरू असल र पवित्र नै हुन्छ। अनि सुन्नुहोस्, यो असल र पवित्र सोचहरू, इच्छाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। हामी नयाँ सृष्टि हौँ। सबैले भन्नुहोस् त, म नयाँ सृष्टि हुँ, म नयाँ भएको छु, म पूर्ण रूपमा नयाँ भएको छु, म धर्मी छु। पुरानो स्वभावमा, पापी स्वभावमा म मरेको छु, म नयाँ भएको छु, ममा नयाँ सोच छ, ममा येशूको सोच छ। आमेन। जब हामी यसरी ख्रिस्टभित्र भएर सोच्छौँ, हाम्रो सोच र इच्छाहरू पुरानो र खराब हुँदैन। आमेन। मैले अघि नै भने, एकजना फेमस व्यक्ति नै हो, उसको नाम चाहिँ म लिँदिनँ, उहाँले यसरी प्रचार गर्नुभयो, आफ्नो मनलाई नसुन्नु। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर हाम्रो हृदयद्वारा भएर बोल्नुहुन्छ। मेरो हृदय खराब छ भनेर हामी नसोचौँ, अब खराब सोच्न बन्द गरौँ, असल सोचौँ, म असल छु भनेर सोच्नुहोस्। जब हामी असल छु भनेर सोच्छौँ, हाम्रो इच्छाहरू पनि असल नै हुन्छ। मैले अघि नै भने, फेरि हरेक इच्छा तपाईँको पुरा चाहिँ हुन्छ है। फेरि तपाईँले बारम्बार खराब सोच्दै हुनुहुन्छ, बारम्बार खराब कुराको इच्छा गर्दै हुनुहुन्छ भने त्यो इच्छा नै पुरा हुन्छ। शैतानले तपाईँको शारीरिक चाहनाले त्यो इच्छालाई तपाईँको जीवनमा तान्छ। तर हाम्रो इच्छा पवित्र छ, असल छ, असल कुरामा हामीले इच्छा गरेका छौँ, पवित्र कुरामा हामीले इच्छा गरेका छौँ, परमेश्वरलाई मनपर्ने कुरामा हामीले इच्छा गरेका छौँ, विश्वासमा हामीले इच्छा गरेका छौँ भने त्यो इच्छा चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। तर इच्छा पुरा चाहिँ हुन्छ। सबैले भन्नुहोस् त, इच्छा पुरा चाहिँ हुन्छ। आमेन। सबैले भन्नुहोस् मेरो पछाडि, इच्छा महत्त्वपूर्ण छ। दुईटा कारणले गर्दाखेरि विश्वासीहरूले इच्छा गर्दैन। एउटा चाहिँ परमेश्वरले इच्छा पुरा गर्नुहुन्न भन्छ, दुई चाहिँ मानिसको इच्छा खराब हुन्छ भन्छ। आज हामीले बुझेका छौँ परमेश्वरले आवश्यकता मात्र होइन, इच्छा पनि पुरा गर्नुहुन्छ। ख्रिस्टमा भएर सोच्दाखेरि हाम्रो इच्छा खराब हुँदैन। आमेन। त्यो खराब इच्छा चाहिँ फालिदिनुहोस्, खराब कुरामा मन लगाउन बन्द गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले काम गर्नको लागि तपाईँको सोच एकदम केन्द्रित र असल हुनुपर्छ। त्यो केन्द्रित र असल सोच कल्पनामा परिणत हुन्छ, बोलीमा परिणत हुन्छ, व्यवहारमा परिणत हुन्छ। त्यही तपाईँको विश्वास हो अनि त्यही कुरा तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन। सो ठिक कुरा सोच्ने बानी गर्नुहोस्। अनि सुन्नुहोस्, ठिक कुरा सोच्दाखेरि हाम्रो इच्छाहरू पनि ठिक नै हुँदछ अनि त्यो ठिक इच्छाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरमा कुनै कुराको अभाव छैन, प्रशस्तता छ। उहाँले सबै कुराहरू मेरो जीवनमा प्रशस्त मात्रामा ल्याउन सक्नुहुन्छ भनेर उहाँले तपाईँको परिवारमा आशिष ल्याएको इच्छा गर्नु यो नराम्रो होइन। बुझ्दै हुनुहुन्छ? साँच्चै भनौँ भने तपाईँको निम्ति जाडोमा लाउने ज्याकेटको चाहना गर्नु त्यो नराम्रो होइन, स्कुटरको चाहना गर्नु त्यो नराम्रो होइन, गाडीको चाहना गर्नु त्यो नराम्रो होइन। आमेन। ख्रिस्टमा भएर धनी हुने चाहना राख्नु त्यो नराम्रो होइन। धनी हुने चाहना राख्नेहरू होइन पापमा फस्छ भन्छ होइन। त्यो चाहिँ फेरि अब लोभले गर्दाखेरि त्यो धनको उद्देश्य नबुझिकन धनलाई प्रेम गरेर धनी हुने चाहना राख्यो भने त्यसले पतन गराउँछ होइन, त्यसले अब विनाश पनि गराउन सक्छ। तर धनको उद्देश्य बुझेर म धनी हुनु छ किनकि मैले परमेश्वरको काम गर्नु छ, म धनी हुनु छ मैले धेरैको खाँचो पुरा गर्नु छ, म धनी हुनु छ सुसमाचारको काममा मैले दिनु छ, यो धनको उद्देश्य बुझेर ख्रिस्टभित्र भएर असल हृदयले धनी हुने इच्छा राख्नु चाहिँ फेरि नराम्रो होइन। आमेन। धेरैले धनी हुन चाहँदैन, धनी हुँदैन, धेरै विश्वासी आशिषित हुँदैन, धेरै विश्वासी स्वस्थ हुँदैन, धेरै विश्वासी सफल हुँदैन, किनभने उनीहरूले इच्छै राखेको हुँदैन। बुझ्नुभयो नि? किन इच्छा राख्दैन? इच्छा पुरा हुँदैन भन्ने सोच छ, इच्छा खराब हुन्छ भन्ने सोच छ। होइन, उहाँले हाम्रो इच्छा पुरा गर्नुहुन्छ। ख्रिस्टमा भएर सोच्दाखेरि हाम्रो इच्छा नराम्रो हुँदैन। हामी सही सोच्छौँ, सही कुराको इच्छा राख्छौँ अनि हाम्रो परमेश्वरले हाम्रो इच्छा पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।